जय श्री कृष्ण। भगवद्गीताको दोस्रो अध्याय सांख्ययोग वास्तवमा सम्पूर्ण गीताको आधारशिला हो। पहिलो अध्यायमा अर्जुन शोक, मोह र दुविधाले ग्रसित हुनुहुन्छ। आफ्नै हजुरबा, गुरु र आफन्तलाई युद्धभूमिमा देखेर उहाँको मन कमजोर हुन्छ। हातमा रहेको धनुष पनि समाउन नसक्ने अवस्था आउँछ। यही अवस्थामा भगवान श्रीकृष्णले उहाँलाई जीवनको गहिरो सत्य बुझाउन प्रारम्भ गर्नुहुन्छ। सञ्जय धृतराष्ट्रलाई भन्नुहुन्छ, हे राजन, आँसुले भरिएका नेत्र, करुणाले भरिएको हृदय र शोकले व्याकुल मन भएका अर्जुनलाई देखेर भगवान श्रीकृष्णले उपदेश दिन थाल्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस्तो कठिन समयमा तिमीलाई यो मोह कहाँबाट आयो? यो वीर पुरुषलाई शोभा दिने कुरा होइन। यसले न सम्मान दिन्छ न स्वर्ग प्राप्त गराउँछ। हामीले पनि जीवनमा धेरै पटक यस्तै अवस्था भोग्छौँ। परीक्षा दिनु अघि डर लाग्न सक्छ, व्यवसायमा घाटा हुँदा निराशा आउन सक्छ वा परिवारमा समस्या पर्दा मन कमजोर हुन सक्छ। तर भगवान श्रीकृष्ण भन्नुहुन्छ कि कठिन समयमा कर्तव्यबाट पछि हट्नु समाधान होइन। त्यसपछि भगवानले अर्जुनलाई स्पष्ट रूपमा भन्नुभयो, हे पार्थ, यो कमजोरी त्याग, यो तिमीलाई शोभा दिँदैन। उठ र आफ्नो कर्तव्य पुरा गर। अर्जुनको मनमा भने अर्को प्रश्न थियो। उहाँले भन्नुभयो, हे मधुसूदन, म आफ्ना पूजनीय भीष्म पितामह र गुरु द्रोणाचार्यमाथि कसरी बाण चलाउन सक्छु? जसले मलाई शिक्षा दिनुभयो, उहाँहरू विरुद्ध युद्ध गर्नु कसरी उचित हुन सक्छ? यो प्रश्न आज पनि धेरै मानिसको जीवनमा लागू हुन्छ। कहिलेकाहीँ सत्यको पक्षमा उभिँदा आफ्नै नजिकका मानिससँग मतभेद हुन सक्छ। त्यस्तो बेला भावनाले होइन, धर्म र सत्यले मार्गदर्शन गर्नुपर्छ। अर्जुनले अझ भन्नुभयो, यी महान व्यक्तिहरूलाई मारेर राज्य प्राप्त गर्नुभन्दा त भिक्षा मागेर जीवन बिताउनु राम्रो हुन्छ। यहाँ अर्जुनको करुणा देखिन्छ, तर भगवान श्रीकृष्णले बुझाउनुहुन्छ, केवल भावनाले निर्णय गर्नु उचित हुँदैन। यदि एक न्यायाधीशले अपराधी आफ्नै नातेदार भएको कारण दण्ड नदिने हो भने न्यायको रक्षा कसरी हुन्छ? त्यसै गरी धर्मको रक्षा गर्न आवश्यक कर्तव्यबाट पछि हट्न मिल्दैन। अर्जुन अझै अन्योलमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हामी जित्छौँ कि हार्छौँ त्यो पनि थाहा छैन। यस्तो अवस्थामा के गर्नु उचित हुन्छ? यही बेला अर्जुनले आफ्नो अहङ्कार त्याग्नुहुन्छ र भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, म तपाईँको शिष्य हुँ, कृपया मलाई सही मार्ग देखाउनुहोस्। जीवनमा पनि जब हामी अन्योलमा पर्छौँ तब अनुभवी गुरु, ज्ञानी व्यक्ति वा सही मार्गदर्शकको सहयोग लिनु आवश्यक हुन्छ। सबै कुरा आफूलाई थाहा हुन्छ भन्ने अहङ्कारले ज्ञानको ढोका बन्द गर्छ। त्यसपछि भगवान श्रीकृष्णले गीता ज्ञानको सबैभन्दा महत्त्वपूर्ण सत्य प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, तिमी जसका लागि शोक गरिरहेका छौ वास्तवमा उनीहरूका लागि शोक गर्नुपर्ने आवश्यकता छैन। ज्ञानी मानिसले जीवित वा मृत कसैका लागि पनि शोक गर्दैन। भगवान श्रीकृष्णले आत्माको अमरताको सिद्धान्त बुझाउनुभयो। उहाँले भन्नुभयो, न त कुनै समय यस्तो थियो जब म थिएन, तिमी थिएनौ वा यी राजाहरू थिएनन्, र भविष्यमा पनि हामी रहने छैनौँ। यो कुरा सत्य होइन त? अर्थात् शरीर नाशवान छ, तर आत्मा अमर छ। यसलाई बुझ एउटा सरल उदाहरण लिन सकिन्छ। एउटा मानिसले पुरानो कपडा फालेर नयाँ कपडा लगाउँछ, त्यसरी नै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। कपडा बदलिँदा मानिस बदलिँदैन, त्यसै गरी शरीर बदलिँदा आत्मा नष्ट हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी बाल्यकालबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्था आउँछ, त्यसरी नै मृत्युपछि आत्माले अर्को शरीर प्राप्त गर्छ। ज्ञानी व्यक्ति यसबाट विचलित हुँदैन। हामीले जीवनमा परिवर्तनका लागि स्वाभाविक रूपमा स्वीकार गर्नुपर्दछ। दिनपछि रात आउँछ, वर्षापछि घाम लाग्छ, दुःखपछि सुख आउँछ। परिवर्तन नै संसारको नियम हो। यस अध्यायको प्रारम्भिक शिक्षाले हामीलाई एउटा महान सन्देश दिन्छ। दुःख, डर, मोह र अन्योलले हाम्रो निर्णयलाई नियन्त्रण गर्नु हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो कर्तव्यलाई पहिचान गरेर साहसका साथ अघि बढ्नुपर्छ। शरीर नश्वर भए पनि आत्मा अमर छ। त्यसैले सत्य र धर्मको मार्गमा दृढ रहनुपर्छ। यही ज्ञानले अर्जुनलाई पुनः उठ्न प्रेरित गर्यो र यही ज्ञानले आज पनि लाखौँ मानिसका जीवन कठिन परिस्थितिबाट सही मार्ग देखाइरहेको छ। हामी जन्मिँदा सानो शिशु हुन्छौँ, पछि बालक, युवा र अन्ततः वृद्ध बन्छौँ। पुरानो तस्बिर हेर्दा हामी आफूलाई चिन्न गाह्रो हुन सक्छ, किनकि शरीर पूर्ण रूपमा बदलिएको हुन्छ। तर एउटा कुरा भने उही रहन्छ, हाम्रो अस्तित्व, हाम्रो आत्मा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, परिवर्तन प्रकृतिको नियम हो। जुन कुरा आज छ त्यो भोलि परिवर्तन हुन सक्छ। त्यसैले परिवर्तनका कारण अत्याधिक शोक गर्नु उचित होइन। उहाँले अर्को महत्त्वपूर्ण शिक्षा दिनुहुन्छ, हे कुन्ती पुत्र, इन्द्रिय र विषयको सम्पर्कबाट उत्पन्न हुने सुख दुःख, जाडो गर्मी जस्ता अनुभवहरू अस्थायी हुन्। यी आउँछन् र जान्छन्। तिनलाई धैर्यपूर्वक सहन सिक। हामीले दैनिक जीवनमा पनि यही अनुभव गर्छौँ। गर्मीको मौसम सधैँ रहँदैन, जाडो पनि सधैँ रहँदैन, दुःखको समय पनि स्थायी हुँदैन र सुखको समय पनि सधैँ रहँदैन। परीक्षा असफल हुँदा हामी ठुलो पीडा हुन सक्छ, तर केही वर्षपछि त्यो घटना केवल सम्झना मात्र बन्न सक्छ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, अस्थायी कुरालाई स्थायी सम्झेर व्याकुल हुनु बुद्धिमानी होइन। उहाँले अझ भन्नुहुन्छ, जो व्यक्ति सुख र दुःख दुवै अवस्थामा समान रहन सक्छ, जसलाई परिस्थितिले विचलित पार्न सक्दैन, त्यही व्यक्ति मोक्षको योग्य हुन्छ। जीवनमा सफल हुँदा धेरै खुसी र असफल हुँदा अत्याधिक निराश हुने व्यक्तिहरू धेरै हुन्छन्, तर ज्ञानी व्यक्ति दुवै अवस्थालाई समान रूपमा स्वीकार गर्छन्। एउटा अनुभवी डुङ्गा चालकले समुद्रको शान्त पानीमा मात्र होइन, आँधीबेरीमा पनि आफ्नो सन्तुलन कायम गर्न जान्दछ। त्यसैगरी जीवनमा पनि मनको सन्तुलन अत्यन्त आवश्यक छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, असत्यको कुनै स्थायी अस्तित्व हुँदैन र सत्यको कहिल्यै अभाव हुँदैन। एक संसारमा धेरै कुरा परिवर्तनशील छन्। धन, पद, सौन्दर्य, शक्ति, सम्बन्ध र शरीर।
तर आत्मा कहिल्यै परिवर्तन हुँदैन। त्यसैले आत्मालाई नै परम सत्य भनिएको हो। उहाँले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, सम्पूर्ण जगतलाई व्याप्त गर्ने तत्त्व अविनाशी छ। त्यसको विनाश गर्न कसैको शक्ति छैन। यसलाई बुझ। एउटा उदाहरण लिन सकिन्छ। एउटा माटोको भाँडा फुट्न सक्छ, तर माटो नष्ट हुँदैन। भाँडोको रूप परिवर्तन हुन्छ, तर मूल तत्त्व बाँकी रहन्छ। त्यसैगरी शरीर नष्ट हुन सक्छ, तर आत्मा कहिल्यै नष्ट हुँदैन। भगवान श्रीकृष्ण स्पष्ट रूपमा भन्नुहुन्छ, आत्माले कसैलाई मार्दैन र आत्मालाई कसैले मार्न सक्दैन। यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर यसको अर्थ आत्मा भौतिक वस्तु होइन। आत्मा न जन्मिन्छ न मर्छ। शरीरको अन्त्यलाई हामी मृत्यु भन्छौँ, तर आत्माको यात्रा त्यहाँ समाप्त हुँदैन। उहाँ भन्नुहुन्छ, आत्मा अजन्म, नित्य, शाश्वत र सनातन छ। शरीर नष्ट हुँदा पनि आत्माको विनाश हुँदैन। हामी पुरानो कपडा त्यागेर नयाँ कपडा लगाउँछौँ, त्यसैगरी आत्माले पनि पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्दछ। कपडा फेर्दा मानिस बदलिँदैन, शरीर बदलिँदा आत्मा पनि बदलिँदैन। भगवान श्रीकृष्णले आत्माको महानता वर्णन गर्दै भन्नुहुन्छ, शास्त्रले आत्मालाई काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन र हावाले सुकाउन सक्दैन। यसको अर्थ आत्मा कुनै भौतिक वस्तु होइन। यो हाम्रो आँखाले देख्न सकिने, हातले छुन सकिने वा विज्ञानका उपकरणले नाप्न सकिने वस्तु होइन। आत्मा चेतनाको शुद्ध स्वरूप हो। उहाँले फेरि भन्नुहुन्छ, आत्मा अव्यक्त, अचिन्त्य र अविकार रहित छ। अर्थात् आत्माले पूर्ण रूपमा शब्दमा वर्णन गर्न सकिँदैन। जसरी प्रेम, श्रद्धा वा करुणालाई देख्न सकिँदैन तर अनुभव गर्न सकिन्छ, त्यसैगरी आत्माको अनुभूति पनि ज्ञान र साधनाबाट हुन्छ। अन्त्यमा भगवान श्रीकृष्ण अर्जुनलाई एउटा महत्त्वपूर्ण सत्य सम्झाउनुहुन्छ। जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ र जसको मृत्यु भएको छ उसको पुनर्जन्म पनि निश्चित छ। त्यसैले जन्म र मृत्यु प्रकृतिको चक्र हो। हामी केवल बीचको यात्रामा छौँ। जन्म अघि पनि आत्मा थियो, मृत्युपछि पनि रहनेछ। शरीरको आगमन र प्रस्थान त यात्राको एउटा चरण मात्र हो। यही कारणले भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जुन कुरा अपरिहार्य छ अरूको लागि अत्याधिक शोक गर्नु उचित होइन। सत्यलाई बुझ, आत्मालाई चिन र आफ्नो धर्म तथा कर्तव्यको मार्गमा दृढतापूर्वक अगाडि बढ। यहाँ आत्मज्ञान भगवद्गीताको हृदय हो, जसले मानिसलाई भय, मोह र शोकबाट मुक्त गरेर शान्ति र आत्मबोधतर्फ डोर्याउँछ। भगवान श्रीकृष्णले आत्माको अमरताको ज्ञान दिनुभएपछि अर्जुनलाई कर्तव्य र धर्मको महत्त्व बुझाउन थाल्नुभयो। उहाँले भन्नुभयो, हे अर्जुन, आत्मा एउटा अद्भुत रहस्य हो। त्यसैले यसलाई आश्चर्य मानेर हेर्छ।
कसैले आश्चर्य मानेर वर्णन गर्छ, कसैले सुन्छ, तर सुनेर पनि धेरैले यसको वास्तविक अर्थ बुझ्न सक्दैनन्। प्रिय श्रोता, आत्माको ज्ञान केवल सुन्ने विषय मात्र होइन, अनुभूति गर्ने विषय हो। धेरै मानिसहरूले जीवनभर धर्मग्रन्थ सुन्छन्, प्रवचन सुन्छन्, तर व्यवहारमा परिवर्तन गर्न सक्दैनन्। कारण के हो भने ज्ञान कानसम्म त पुग्छ, तर हृदयसम्म पुग्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, आत्मा अविनाशी छ, त्यसैले शरीरको नाशका लागि अत्याधिक शोक गर्नु उचित होइन। त्यसपछि भगवानले अर्जुनलाई उहाँको स्वधर्म सम्झाउनु भयो। उहाँले भन्नुभयो, हे पार्थ, आफ्नो क्षत्रिय धर्मलाई हेर्दा पनि तिमी विचलित हुनु हुँदैन। धर्मयुक्त युद्धभन्दा ठुलो कर्तव्य क्षत्रियका लागि अर्को हुँदैन। यस शिक्षाको अर्को केवल युद्धसँग सम्बन्धित छैन। आजको जीवनमा पनि प्रत्येक व्यक्तिको आफ्नो कर्तव्य हुन्छ। शिक्षकको धर्म शिक्षा दिनु हो, चिकित्सकको धर्म बिरामीको उपचार गर्नु हो, विद्यार्थीको धर्म अध्ययन गर्नु हो र अभिभावकको धर्म परिवारको संरक्षण गर्नु हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकपटक सही निर्णय गरिसकेपछि डरको कुनै स्थान रहँदैन। कल्पना गर्नुहोस्, एउटा विद्यार्थीले कठिन परीक्षाको तयारी गरिरहेको छ। यदि उसले दिनरात मेहनत गरेर पनि परीक्षा दिन डरायो भने उसको तयारीको के अर्थ रह्यो? त्यसै गरी जीवनका चुनौतीहरूबाट भाग्नु समाधान होइन, सामना गर्नु नै धर्म हो। भगवान श्रीकृष्णले युद्धलाई स्वर्गको ढोका भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, भाग्यमानी क्षत्रियले मात्र यस्तो अवसर प्राप्त गर्छन् जहाँ धर्मको लागि सङ्घर्ष गर्ने मौका मिल्छ। आजको युगमा युद्धको अर्थ केवल शस्त्र बोकेर लड्नु होइन। एउटा गरिब विद्यार्थीको लागि शिक्षा प्राप्त गर्नु युद्ध हो। एउटा व्यवसायीका लागि कठिन परिस्थितिमा इमान्दार रहनु युद्ध हो। एउटा साधकका लागि आफ्नो मनमाथि विजय प्राप्त गर्नु युद्ध हो। यदि हामी आफ्नो कर्तव्यबाट पछि हट्यौँ भने त्यसको परिणाम के हुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यदि तिमी यो धर्मयुक्त युद्धबाट पछि हट्यौ भने आफ्नो कीर्ति र स्वधर्म गुमाएर पापको भागी बन्नेछौ। जीवनमा अवसरहरू बारम्बार आउँदैन। कतिपय मानिसहरू असफलताको डरले प्रयास नै गर्दैनन्, तर पछि त्यही निर्णयको पश्चाताप जीवनभर रहन्छ। प्रयास गरेर असफल हुनुभन्दा प्रयास नै नगर्नु ठुलो हार हो। उहाँ अझ भन्नुहुन्छ, सम्मानित व्यक्तिका लागि अपकीर्ति मृत्युभन्दा पनि पीडादायक हुन्छ। समाजमा प्रतिष्ठा धनभन्दा ठुलो सम्पत्ति हो। एक इमान्दार व्यक्तिले आफ्नो चरित्र बनाउन वर्षौँ लगाउँछ, तर एउटा गलत निर्णयले त्यो सम्मान गुम्न सक्छ। भगवान श्रीकृष्ण अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, यदि तिमी युद्धबाट भाग्यौ भने महारथीहरूले तिमीलाई डरपोक ठान्नेछन् र तिम्रा शत्रुहरूले तिम्रो निन्दा गर्नेछन्। आज पनि संसारमा यस्तै हुन्छ। जब मानिस आफ्नो जिम्मेवारीबाट भाग्छ, आलोचकहरू सक्रिय हुन्छन्। त्यसैले अरूले के भन्छन् भन्ने भन्दा पनि आफ्नो धर्म के हो भन्ने कुरामा केन्द्रित हुनुपर्छ। भगवान श्रीकृष्णले एउटा अत्यन्त प्रेरणादायक शिक्षा दिनुहुन्छ। यदि युद्धमा वीरगति प्राप्त गर्यो भने स्वर्ग प्राप्त हुनेछ, र यदि विजय भयो भने पृथ्वीको राज्य प्राप्त हुनेछ। त्यसैले उठ, दृढ निश्चयका साथ आफ्नो कर्तव्य पूरा गर। यसको अर्थ के हो भने सत्य र धर्मको मार्गलाई इमान्दारपूर्वक गरेको प्रयास कहिल्यै व्यर्थ जाँदैन। सफलता मिले लाभ हुन्छ, असफल भए अनुभव प्राप्त हुन्छ। दुवै अवस्थामा मानिस समृद्ध हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सुख दुःख, लाभ हानि, जय पराजयलाई समान रूपमा स्वीकार गर, त्यसपछि आफ्नो कर्तव्यमा लाग। यही नै समत्व योग हो। यदि सफल हुँदा अत्याधिक गर्व गर्ने र असफल हुँदा पूर्ण रूपमा टुट्ने बानी छ भने मन सधैँ अशान्त रहन्छ। तर जसले दुवै अवस्थालाई समान रूपमा स्वीकार गर्न सिक्छ, उसको मन स्थिर हुन्छ। भगवान श्रीकृष्ण कर्मयोगको विषयमा प्रवेश गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे पार्थ, अब म तिमीलाई यस्तो ज्ञान दिन्छु जसले कर्मका बन्धनहरूबाट मुक्त गराउँछ। कर्मयोगको मुख्य सन्देश हो, कर्म गर तर फलको मोहमा नपर। उहाँले भन्नुहुन्छ, यस मार्गमा गरिएको सानो प्रयास पनि जन्म मृत्युको महान भयबाट रक्षा गर्न पर्याप्त हुन्छ। धेरै मानिसहरू काम सुरु गर्नु अघि नै सोध्छन्, मलाई के फाइदा हुन्छ, कति कमाइ हुन्छ, कति प्रसिद्धि मिल्छ। तर भगवान श्रीकृष्ण भन्नुहुन्छ, केवल फलको लोभले गरिएको कर्मले मनलाई बाँध्छ। सच्चा कर्मयोगीले त्यो हो जसले आफ्नो सम्पूर्ण क्षमता लगाएर काम गर्छ, तर परिणामलाई भगवानको इच्छामा छोडिदिन्छ। भगवान श्रीकृष्ण चेतावनी दिनुहुन्छ, जो मानिसहरू केवल भोग, ऐश्वर्य र फलको लोभमा डुबेका हुन्छन्, तिनीहरूको बुद्धि स्थिर हुन सक्दैन। त्यसैले गीता हामीलाई सिकाउँछ, स्वार्थका लागि होइन, धर्मका लागि कर्म गर, फलको लागि होइन, कर्तव्यका लागि कर्म गर। जब मानिस यस्तो भावनाले काम गर्न थाल्छ, तब उसको जीवनमा शान्ति, सन्तुलन र वास्तविक सफलता प्राप्त हुन्छ। यही कर्मयोगको महान सन्देश हो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ जति कुरुक्षेत्रको युद्धभूमिमा थियो। भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोग र स्थिर बुद्धिको रहस्य बुझाउँदै भन्नुहुन्छ, हे अर्जुन, संसारमा धेरै मानिसहरू कर्मभन्दा कर्मको फलमा बढी आकर्षित हुन्छन्। उनीहरूको ध्यान कर्तव्यमा होइन, त्यसबाट प्राप्त हुने लाभ, सुख र ऐश्वर्यमा केन्द्रित हुन्छ। आज पनि हामी यही कुरा आफ्नो वरिपरि देख्न सक्छौँ। धेरै मानिसहरू सेवा गर्न चाहँदैनन्, तर सम्मान चाहन्छन्। मेहनत गर्न चाहँदैनन्, तर सफलता चाहन्छन्। अध्ययन गर्न चाहँदैनन्, तर उच्च अङ्कको अपेक्षा गर्छन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस्ता मानिसहरूको मन स्थिर हुन सक्दैन। उहाँले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, वेदका कर्मकाण्डहरू पनि प्राय प्रकृतिका तीन गुण सत्व, रज र तम भित्र सीमित हुन्छन्, तर तिमी यी गुणहरूभन्दा माथि उठ। यसको अर्थ के हो भने मानिसले केवल बाहिरी कर्मकाण्डमा सीमित भएर बस्नु हुँदैन। वास्तविक आध्यात्मिकता मनको शुद्धता, निस्वार्थ कर्म र आत्मज्ञानमा हुन्छ।
भगवान श्रीकृष्णले एउटा सुन्दर उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, जब चारैतिर पानीले भरिएको विशाल ताल हुन्छ, तब सानो इनारको विशेष आवश्यकता रहँदैन। त्यसै गरी जसले ब्रह्म ज्ञान प्राप्त गरेको हुन्छ, उसका लागि बाहिरी कर्मकाण्डहरूको महत्त्व कम हुन्छ। अर्थात् लक्ष्य आत्मबोध हो। साधनहरू महत्त्वपूर्ण छन्, तर साध्यभन्दा ठुलो हुन सक्दैनन्। त्यसपछि भगवान श्रीकृष्ण गीताकै सबैभन्दा प्रसिद्ध श्लोकको शिक्षा दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, तिम्रो अधिकार केवल कर्म गर्नमा छ, फलमा कहिल्यै छैन। त्यसैले फलको आसक्तिले कर्म नगर, तर कर्म गर्नबाट पनि पछि नहट। यो शिक्षाको अर्थ कर्मको फल प्राप्त हुँदैन भने होइन। यसको अर्थ फललाई केन्द्रमा नराखी कर्तव्यलाई केन्द्रमा राख्नु हो। उदाहरणका लागि एउटा किसानले बिउ रोप्छ, उसले माटो तयार गर्छ, पानी हाल्छ, मेहनत गर्छ, तर वर्षा कहिले पर्छ, मौसम कस्तो हुन्छ, त्यो उनको नियन्त्रणमा हुँदैन। त्यसैले उसको कर्तव्य खेती गर्नु हो, फलको चिन्ताले रातभर निन्द्रा हराउनु होइन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धनञ्जय, सफलता र असफलता दुवैलाई समान रूपमा स्वीकार गरेर कर्म गर। यही समत्वलाई योग भनिन्छ। जीवनमा सफलता आयो भने घमण्ड नगर, असफलता आयो भने निराश नहो। दुवै अस्थायी हुन्। आजको सफलता भोलि हराउन सक्छ, आजको असफलता भोलिको सफलताको आधार बन्न सक्छ। उहाँ अझ भन्नुहुन्छ, फलको लोभमा गरिने कर्मभन्दा बुद्धि योग श्रेष्ठ छ, किनभने फलको आसक्तिले डर पैदा गर्छ। यदि मानिसले केवल परिणामको चिन्ता गर्छ भने उसको मन सधैँ तनावमा रहन्छ। परीक्षा दिन जाँदा परिणामको अत्याधिक चिन्ता गर्ने विद्यार्थीले राम्रो लेख्न सक्दैन, तर अध्ययनमा केन्द्रित विद्यार्थीले स्वाभाविक रूपमा राम्रो प्रदर्शन गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो निष्काम भावले काम गर्छ ऊ पाप र पुण्य दुवैको बन्धनबाट मुक्त हुन्छ, किनकि उसको उद्देश्य स्वार्थ होइन, धर्म र कर्तव्य हुन्छ। त्यसपछि भगवान श्रीकृष्ण मोहको बारेमा गहिरो शिक्षा दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, जब तिम्रो बुद्धि मोहको दलदलमा पार गर्छ तब तिमी सुनेका र सुन्न बाँकी रहेका अनेक भ्रमबाट मुक्त हुनेछौ। धन, पद, प्रतिष्ठा, सम्बन्ध यी सबै नराम्रो होइनन्, तर जब मानिस यिनका अत्याधिक आसक्त हुन्छ तब निर्णय गर्ने क्षमता कमजोर हुन्छ। महाभारतमा धृतराष्ट्र आफ्ना पुत्रहरूप्रति अत्याधिक मोहमा परेका कारण सत्य देखेर पनि स्वीकार गर्न सक्नु भएन। यही मोहले सम्पूर्ण विनाश निम्त्यायो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब बुद्धि स्थिर हुन्छ र पर आत्मामा एकाग्र हुन्छ तब वास्तविक योगको अवस्था प्राप्त हुन्छ। अर्जुनले त्यसपछि प्रश्न गर्नुभयो, हे प्रभु, स्थिर बुद्धि भएको व्यक्ति कस्तो हुन्छ? उहाँ कसरी बोल्नुहुन्छ, कसरी बस्नुहुन्छ र कसरी जीवन बिताउनुहुन्छ? भगवान श्रीकृष्णले उत्तर दिनुभयो, हे अर्जुन, जब मानिसले मनका सम्पूर्ण कामनाहरू त्याग्छ र आत्मामै सन्तुष्ट रहन्छ, तब ऊ स्थिर प्रज्ञ अर्थात् स्थिर बुद्धि भएको व्यक्ति कहलाउँछ। आज धेरै मानिसहरूको खुसी अरू मानिस, वस्तु वा परिस्थितिमा निर्भर हुन्छ, तर स्थित प्रज्ञ व्यक्तिको शान्ति भित्रबाट आउँछ। उसको सुख बाहिरी वस्तुमा आधारित हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, दुःखमा विचलित नहुने, सुखमा अत्याधिक आसक्त नहुने, राग, भय र क्रोधबाट मुक्त हुने व्यक्ति नै स्थिर बुद्धि भएको मुनि हो। यो अवस्था सजिलो छैन, तर सम्भव छ। एउटा अनुभवी चिकित्सकले आपतकालीन अवस्थामा पनि आफ्नो धैर्य गुमाउँदैन। एउटा कुशल पाइलटले आँधी बेरीमा पनि विमानलाई नियन्त्रणमा राख्छ। त्यसै गरी ज्ञानी व्यक्तिले जीवनका उतार चढावमा पनि आफ्नो मनलाई नियन्त्रणमा राख्छ। भगवान श्रीकृष्णले कछुवाको उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, जसरी कछुवाले आवश्यकता पर्दा आफ्ना अङ्गहरू भित्र तान्छ, त्यसरी नै जसले इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ उसको बुद्धि स्थिर हुन्छ। आजको संसारमा मोबाइल, सामाजिक सञ्जाल र अनगिन्ती आकर्षणहरूले मनलाई तानिरहेका हुन्छन्, तर जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ ऊ नै वास्तविक अर्थमा स्वतन्त्र हुन्छ। अन्त्यमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, इन्द्रियहरूलाई वशमा राखेर मनलाई परमात्मा केन्द्रित गरेर आफ्नो कर्तव्यमा अडिग रहने व्यक्तिको बुद्धि स्थिर हुन्छ। यही मार्गले मानिसलाई मोहबाट मुक्त गरेर आत्मज्ञान र अन्ततः मोक्षतर्फ डोर्याउँछ। भगवान श्रीकृष्णले अर्जुनलाई मन, इन्द्रिय र इच्छाको सम्बन्धबारे अत्यन्त गहिरो शिक्षा दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, मानिसले जुन विषयको बारेमा बारम्बार सोचिरहेको हुन्छ त्यसैमा उसको आसक्ति बढ्न थाल्छ। आसक्तिबाट इच्छा जन्मिन्छ, इच्छाबाट कामना पैदा हुन्छ र जब त्यो कामना पुरा हुँदैन तब क्रोध उत्पन्न हुन्छ। प्रिय श्रोता, यो शिक्षा आजको जीवनमा पनि 100% लागू हुन्छ। यदि कुनै व्यक्ति दिनरात धनको बारेमा मात्र सोचिरहन्छ भने धनप्रति आसक्ति बढ्छ। यदि कसैले निरन्तर प्रसिद्धि, शक्ति वा भौतिक सुखको कल्पना गरिरहन्छ भने ती कुराहरू पनि प्राप्त गर्ने इच्छा तीव्र हुन थाल्छ। जब अपेक्षा अनुसार परिणाम प्राप्त हुँदैन तब निराश, दुःख र क्रोध पैदा हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्रोधबाट मोह उत्पन्न हुन्छ, मोहबाट स्मृति भ्रंश हुन्छ, स्मृति भ्रंशबाट बुद्धिको नाश हुन्छ र बुद्धिको नाश भएपछि मानिस पतनतर्फ जान्छ। सोच्नुहोस्, जब मानिस अत्यन्तै रिसाएको हुन्छ उसले सही र गलत छुट्याउन सक्दैन। एउटा क्षणको क्रोधले वर्षौंको सम्बन्ध बिग्रन सक्छ। एउटा गलत निर्णयले जीवनभर पछुतो दिन सक्छ। त्यसैले भगवान श्रीकृष्णले मनको नियन्त्रणलाई अत्यन्त आवश्यक बताउनु भएको छ। उहाँले भन्नुहुन्छ, जसले आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सक्छ, जसले राग, द्वेष, अत्याधिक मोह र क्रोधबाट आफूलाई जोगाउन सक्छ, उसको अन्तःकरणको प्रसन्नता प्राप्त गर्दछ। यो प्रसन्नता बाहिरी वस्तुबाट आउने खुसी होइन, यो भित्री शान्ति हो। धेरै मानिसहरूसँग धन, घर, गाडी र सुविधाहरू हुन्छन्, तर मन अशान्त हुन्छ। अर्कोतर्फ कतिपय मानिसहरूसँग धेरै भौतिक सम्पत्ति नहुँदा पनि उनीहरू आनन्दित र सन्तुष्ट देखिन्छन्, कारण उनीहरूको खुसी बाहिरी वस्तुमा होइन, भित्री सन्तुलनमा आधारित हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब अन्तःकरण प्रसन्न हुन्छ तब सबै दुःखहरू क्रमशः समाप्त हुन थाल्छन् र बुद्धि परमात्मामा स्थिर हुन्छ। जीवनमा लक्ष्य प्राप्त गर्न चाहने व्यक्तिले पनि यही सिद्धान्त अपनाउनुपर्छ। यदि तपाईँ परिणामको चिन्तामा मात्र डुब्नुभयो भने मन अशान्त हुनेछ, तर यदि तपाईँ आफ्नो सम्पूर्ण ध्यान केन्द्रमा केन्द्रित गर्नुभयो भने मन स्वतः शान्त हुनेछ। भगवान श्रीकृष्णको चेतावनी दिनुहुन्छ, जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन उसको बुद्धि स्थिर हुन सक्दैन। जसको बुद्धि स्थिर छैन उसलाई शान्ति प्राप्त हुँदैन र जसलाई शान्ति प्राप्त हुँदैन उसले वास्तविक सुख कसरी पाउने भनेर उसलाई थाहा नहुन सक्छ। यो कुरा बुझ्न सजिलो उदाहरण लिन सकिन्छ। यदि तालको पानी निरन्तर हल्लिरहेको छ भने त्यसमा आफ्नो प्रतिबिम्ब स्पष्ट देखिँदैन, तर जब पानी शान्त हुन्छ तब प्रतिबिम्ब स्पष्ट देखिन्छ। त्यसैगरी मन शान्त नभएसम्म सत्यलाई देख्न सकिँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी तीव्र हावाले पानीमा चलिरहेको डुङ्गालाई आफ्नो दिशाबाट हटाइदिन्छ, त्यसरी नै एउटा अनियन्त्रित इन्द्रियले मानिसको बुद्धिलाई विचलित गर्न सक्छ। आजको समयमा मोबाइल फोन, सामाजिक सञ्जाल, मनोरञ्जन, भोगविलास र अनेकौं आकर्षणहरूले मानिसको ध्यान टानिरहेका छन्। यदि मनले प्रत्येक आकर्षणको पछि दौडिन थाल्यो भने एकाग्रता सम्भव हुँदैन। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जसले आफ्नो सबै इन्द्रियहरूलाई नियन्त्रणमा राखेको छ उसको बुद्धि स्थिर हुन्छ। स्थिर बुद्धि प्राप्त गर्ने व्यक्तिले संसारलाई फरक दृष्टिले हेर्ने गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन कुरा संसारका अधिकांश मानिसहरूका लागि अन्धकार जस्तै हुन्छ, त्यही कुरा ज्ञानी पुरुषको लागि जागरणको विषय हुन्छ। सामान्य मानिसहरू भौतिक सुखको खोजीमा व्यस्त हुन्छन्, तर योगी आत्मज्ञानको खोजीमा जाग्रत रहन्छ। संसारले जुन कुरालाई ठुलो उपलब्धि मान्छ, ज्ञानी पुरुषले त्यसलाई अन्तिम सत्य ठान्दैन। उहाँले अर्को अद्भुत उदाहरण दिनुहुन्छ। जसरी विभिन्न नदीहरू समुद्रमा मिसिन्छन्, तर समुद्र आफ्नो सीमा नछोडी स्थिर रहन्छ, त्यसरी नै अनेक इच्छा, विषय र अनुभवहरू स्थितप्रज्ञ पुरुषको जीवनमा आउँछन्, तर उसलाई विचलित गर्न सक्दैनन्। यदि कसैले आफ्नो प्रशंसा गर्यो भने पनि तपाईँ स्थिर रहनुहोस्। यदि कसैले आलोचना गर्यो भने पनि तपाईँ स्थिर रहनुहोस्। यही मानसिक परिपक्वता हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले सबै कामना त्यागेको छ, ममता र अहङ्कारबाट मुक्त भएको छ, उसले वास्तविक शान्ति प्राप्त गर्छ। यसको अर्थ संसार त्याग्नु होइन, परिवार, समाज र कर्तव्यमा रहँदै पनि अत्याधिक मोह, लाभ र अहङ्कारबाट मुक्त हुनु हो। अन्त्यमा भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे पार्थ, यही बाहिरी स्थिति हो। यो अवस्थामा प्राप्त गरेपछि मानिस फेरि मोहमा पर्दैन। जीवनको अन्तिम क्षणसम्म पनि यस अवस्थामा स्थिर रहन सके उसले परम आनन्द र ब्रह्म ज्ञान प्राप्त गर्दछ। यसरी भागवत गीताको दोस्रो अध्याय सांख्ययोगले आत्माको अमरता, कर्मयोग, सामत्व, इन्द्रिय निग्रह र स्थित प्रज्ञताको महान शिक्षा दिन्छ। भगवान श्रीकृष्णको मुख्य सन्देश यही हो, कर्म गर, फलमा आसक्त नबन, मनलाई नियन्त्रणमा राख, र सुख दुःख, लाभ हानि तथा जय पराजयलाई समान दृष्टिले हेर्दै आफ्नो धर्ममा अडिग रह। यही मार्गले मानिसलाई शान्ति, सफलता, आत्मज्ञान र अन्ततः मोक्षतर्फ डोर्याउँछ। यससँगै श्रीमद् भगवद्गीताको दोस्रो अध्याय सांख्ययोगको पनि व्याख्या यहाँ सम्पन्न हुन्छ। आज हामीले भगवान श्रीकृष्णबाट आत्माको अमरताको रहस्य, निष्काम कर्मयोगको महत्त्व, इन्द्रिय नियन्त्रणको आवश्यकता तथा स्थिर बुद्धि भएका स्थितप्रज्ञ पुरुषका गुणहरूबारे अमूल्य ज्ञान प्राप्त गऱ्यौँ। यदि यो प्रस्तुति तपाईलाई उपयोगी लागेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि यस्ता आध्यात्मिक ज्ञान र जीवन उपयोगी सामग्री अझ धेरै साधकहरूसम्म पुग्न सकुन्। मनको शान्ति परिवारको तर्फबाट तपाईहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। फेरि अर्को प्रेरणादायी र ज्ञानवर्धक प्रस्तुतिको साथ भेट हुने आशासहित जय श्री कृष्ण।